यो एक दिनको पिरियडमा फाइट इभेन्ट तिनवटा भयो। लाल प्रसाद उप्रेतीको बक्सिङ फाइट, केएफएल इभेन्टमा दुईजना नेपाली फाइटरको fight and UFC fight night Dricus du Plessis versus Kamaru उस्मानको बिचमा। अनेस्टली भन्दा चाहिँ केही फाइटबाट एक्सपेक्टेसन चाहिँ राम्रै थियो, बट पुरा भएन। त्यस्तै सुस्मिता थापाको फाइट पनि एनाउन्स भयो रोनिन एफसी 3मा। सो सबै टपिकलाई कभर गरौँ है त। स्टार्ट गरौँ सुस्मिता थापा मगरको नेक्स्ट फाइट एनाउन्समेन्टबाट। लास्ट फाइट रोनिन एफसी 2मा कस्तो फाइट थियो, राइट? फर्स्ट राउन्डमा ब्याक टु ब्याक नकडाउन भए पनि थर्ड राउन्डमा एडजस्ट गर्दै सेम तरिकाले आरती खत्रीलाई ब्याक टु ब्याक नकडाउन गरेर खतरा कमब्याक गरेकी थिइन्। वुमेन फाइटमा त्यो fight one of the best थियो। फर्स्ट राउन्ड हेर्दाखेरि चाहिँ ल हार्छिन् जस्तो टाइपको के, बट थर्ड राउन्डमा चाहिँ बबाल फाइट गरेर जितिन्। सो योबाट पनि थाहा हुन्छ कि उनमा रिकभरी पावर र टफनेस कतिको छ भन्ने कुरा। नेक्स्ट फाइटको लागि एक्साइटमेन्ट चाहिँ खत्रै थियो त्यति बेलादेखि नै। एन्ड नेक्स्ट फाइट पनि रोनिन एफसीमा नै हुने भएको छ अगस्त 15मा। अगस्त महिना नेपाली फाइट फ्यान्सको लागि भरिसकेको छ। ब्याक टु ब्याक नेपाली फाइटरहरूको फाइट, मजा आउनेवाला छ यो महिना। हुन त त्यो महिनामा कलेजको एसेसमेन्ट ब्याक टु ब्याक हुनेवाला छ मेरो, तर पनि फाइट त छुटाउने कुरै भएन। सायद भिडियो कम आउलान्, बट सबै फाइट हेर्नुपर्छ। सुस्मिताको लास्ट फाइट प्रो फाइट थियो, बट किक बक्सिङमा। सुरुमा एमएमए भने नि पछि चाहिँ किक बक्सिङमा नै भएको थियो। हेरौँ यो फाइट चाहिँ केमा हुन्छ। जेमा भयो नि उनले फाइटलाई चाहिँ इन्टरटेन बनाउँछिन्। So best of luck for this fight. अब कुरा गरौँ लाल प्रसाद उप्रेतीको बक्सिङ फाइटको बारेमा। अनेस्टली भन्दा चाहिँ यो फाइट राम्रो गएन। उनले जस्ट डिफेन्सिभ फाइट गरे। जब अपोनेन्ट अट्याक मोडमा आउँथ्यो नि, त्यति बेला मात्र अट्याक गर्न खोजे, आफूले अट्याक गर्न खोजेनन्। ओन्ली सर्कल अप गर्दै फाइट जित्ने ट्राई गरे। हामी पैसा तिरेर हेर्न पनि रेडी थियौँ यदि सब्सक्रिप्सन मोड लास्टसम्म भएको भए नि। डिफेन्स बबाल हो, त्यसमा कुनै डाउट छैन, तर फाइटमा अट्याक पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। भनौँला फेरि यसले नेपाली फाइटरलाई हेट गर्यो, नराम्रो भन्यो भनेर, तर त्यस्तो होइन के। लाल प्रसाद उप्रेती ल भर्खर स्टार्ट गरेको बक्सर भएको भए म यो फाइटलाई बबाल नै भन्थेँ होला, ल सिक्दैछन् है भन्ने थिएँ होला। बट उनी नेसनल च्याम्पियन हुन् and one of the great boxer हुन् अहिले नेपालमा। जस्तै इमेजिन गर न, मिक्स मार्सल आर्टमा नेपालमा युकी याङदम्बे one of the best fighter हुन्। उनले नि एमएफएनमा गएर जस्ट सर्कल अप गरेर अपोनेन्टलाई कन्फ्युज गर्न खोजे, बट अट्याक गर्न नि गएनन् रे एन्ड टेकडाउन सुट नि गरेनन्। के लाग्छ, त्यस्तो कन्डिसनमा म त्यो फाइटलाई जानी जानी राम्रो बनाउला त? सो यसमा नि मैले फाइटरलाई हेट गरेको छैन, बिग फ्यान अफ लाल प्रसाद उप्रेती। मैले भन्न खोजेको चाहिँ उनको जुन गेम प्लान थियो नि यो फाइटमा, त्यो चाहिँ मन परेन भनेको। फाइटको बिचबिचमा सो अफ नि गरिरहेको थिएँ, त्यसमा नि के भन्ने हो र, बट ठिकै छ। सो यसमा चाहिँ इन्डियन अपोनेन्टले युनानिमस डिसिजनले फाइट जिते। स्टार्टिङमा लागिरहेको थियो यो 12 राउन्ड वा फुल 6 राउन्डको फाइट होला, जसले गर्दा उनले इनर्जी सेभ गर्न फाइटमा अट्याक गर्न खोजिरहेका छैनन् एन्ड अपोनेन्टलाई थकाउन खोजिरहेछन्। बट फाइट थियो 4 राउन्डको एन्ड सेकेन्ड राउन्डबाट नै अट्याकिङ मोडमा गएको भए सायद जित्थ्यो होला। उनका पहिलेका फाइट बबाल छन्, बट यो फाइटमा के भयो के भयो। नेक्स्ट फाइटमा बबाल फाइट हेर्न पाऊँ, बेस्ट अफ लक। यो फाइटमा उनले गरेको डिफेन्स एन्ड हेड मुभमेन्ट चाहिँ बबाल हो, त्यसलाई चाहिँ फेरि इग्नोर गर्न मिल्दैन है त। अब कुरा गरौँ युएफसी फाइट नाइट ड्रिकस डुप्लेसिस भर्सेस कामारु उस्मानको। यसमा प्रेडिक्सन चाहिँ मिल्यो, डिडिपीले युनानिमस डिसिजनले फाइट जिते। भनेकै हो नि, गेम डिपेन्ड गर्नेछ ग्राउन्डमा कामारुले लग्न सक्छन् या सक्दैनन्। थर्ड राउन्डमा चाहिँ टेकडाउन गरेका थिए उस्मानले, बट केही सेकेन्डमा नै डिडिपी स्ट्यान्डमा आइहाले। जोस खामजातको लसपछि केही सिके जस्तो छ। कामारुले टेकडाउन गर्न नखोज्नुको अर्को कारण चाहिँ जब उनले टेकडाउनको लागि लेभल चेन्ज गर्न खोज्थे नि, मस्त नि ल्यान्ड गरिदिन्थे डिडिपीले, जसले गर्दा उस्मानको लागि डर स्टार्ट भएको थियो त्यहाँबाट। सँगै डिडिपीले क्या मस्त स्ट्राइकिङ पनि गरे, अहिलेसम्मकै उनको करियरका बेस्ट स्ट्राइकिङ। पहिलेको फाइटहरूमा पनि स्ट्राइकिङ गर्थे, बट अक्वार्ड तरिकाले थ्रो गर्थे कम्बिनेसन, ल्यान्ड हुन्छ हुँदैन त्यसको सेक्युरिटी हुँदैन थियो। बट यो फाइटमा एकुरेट ल्यान्ड गरिरहेको थिए, कम्बिनेसन पनि त्यस्तै मस्त, सोचेको भन्दा नि बेटर पर्फर्मेन्स देखाए। कामारु उस्मानले थर्ड राउन्डमा बाहेक अरू राउन्डमा त्यस्तो खतरनाक कुनै राउन्डमा नि गर्न सकेनन्। उनको लागि फेरि लस एड भयो, तर पनि यो लस जो पाए त्यहीबाट आएको छैन, डिडिपीबाट आएको। सो लसमा त्यस्तो इम्ब्यारेसिङ पनि छैन। उनको एज पनि भइसक्यो, पहिलेको जस्तो नाइजेरियन नाइटमेयर चाहिँ हुन सक्दैनन् अब। अझ यो फाइटमा कतिचोटि हेड किक हाने डिडिपीले, मान्नै पर्छ। हरेक राउन्डमा हेड किक, फोर्थ राउन्डमा त फम्बल गरिदिएका थिए भने नि सबै मिक्स गरेर फाइट गरिरहेको थिए। Side kick, knee, question mark kick, boxing combination सबै के। त्यो भएर पनि डिडिपीको हरेक फाइट हेर्न मजा आउँछ, एक्सेप्ट लास्ट फाइट खाम्जासँगको। र यो कुरालाई उनले फाइट इन्टरभ्यूमा नि पोइन्ट आउट गरेका थिए। हुन पनि हो, जस्ट साइड कन्ट्रोल गरेर फुल माउन्ट गरेर मात्र फाइट इन्टरटेनिङ त हुँदैन हो। त्योबाट अपोनेन्ट डोमिनेन्ट हुन्छन्, बट फाइट फ्यान्सको लागि इन्टरटेन चाहिँ पक्कै हुँदैन। अब सायद नेक्स्ट फाइट सन स्ट्रिकल्यान्डसँग हुन्छ होला। अलरेडी सनलाई बिट गरिसकेका छन् डिडिपीले। हेरौँ स्ट्रिकल्यान्डले ज्याब एन्ड टिपबाट डिडिपीलाई हराउन सक्छन् कि नै।
कस्तो लाग्यो यो फाइट, कमेन्ट गर्नु होला है त। फाइनलमा कुरा गरौँ केएफएल फाइटको बारेमा छोटकरीमा, जसमा नेपाली दुईजना फाइटर अर्जुन केसी एन्ड रोशन अछामीको फाइट थियो, जसमा रोशनको फाइट चाहिँ राम्रै गयो, अपोनेन्टलाई हराए। बट अर्कोतिर अर्जुन केसी भने फाइटमा त्यस्तो एग्रेसनमा आइरहेका थिएनन् एन्ड फाइटमा ड्यामेज पनि क्रिएट गर्न सकेनन् र युनानिमस डिसिजनले हारेका छन्। दुवै फाइटरलाई best of luck for the next fight।